पोखरा महानगरपालिकाले जेनजी प्रदर्शनका क्रममा तोडफोड र जलेका भवनको सट्टा अन्यत्रैबाट सेवा दिने भएको छ। मंगलबारको प्रदर्शनका क्रममा प्रमुख प्रशासकीय भवनसहित वडा कार्यालयहरू तोडफोड र जलेर नष्ट भएपछि महानगरले आफ्नै मातहतका अन्य कार्यालयबाट सेवा दिन लागेको हो। महानगरले असोज 1 गतेदेखि कार्यालय सञ्चालनको तयारी गरेको छ। पुरानै भवनबाट सेवा प्रवाह सम्भव नहुने भएपछि महानगर विभिन्न ठाउँमा कार्यालयबाट सेवा दिने तयारीमा लागेको हो। महानगरपालिकाले सूचना जारी गर्दै सेवा प्रवाह हुने वैकल्पिक कार्यालयहरूबारे जानकारी दिइएको छ। प्रमुख प्रशासनिक काम हालको दमकल भएको कार्यालयबाट सञ्चालन गर्न लागि छ। यो कार्यालय शान्तिवन बाटिका नजिक छ। उक्त कार्यालयमा मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष बनाउन लागि हो। यस्तै सार्वजनिक लेखा समिति, कानुन महाशाखा, सरसफाई र सूचना प्रविधि शाखाको काम पनि दमकलकै कार्यालयबाट हुनेछ। सेवाग्राहीको बढी भिड हुने महाशाखाहरू पोखरा सभागृहमा सारिएको छ।
अब महानगरपालिकाको भवन नभएको हुनाले हामी भवनको तयारीमा खोजी गरेको अवस्था छ। हामीले अहिले मुख्य रूपमा केही महाशाखाहरू, हाम्रो राजस्व महाशाखा एकदमै सेवा प्रवाहको सबभन्दा अहिले पालिकाको राजस्व महाशाखा महत्त्वपूर्ण हो। त्यो राजस्व महाशाखा, प्रशासन महाशाखा लगायतका केही महाशाखाहरू यही चाहिँ यो पोखरा सभागृहमा राख्ने निर्णय गरेका छौँ र अरू महाशाखाको रूपलाई हामी अब खोज्ने प्रयासमा छौँ। होइन, अब कहाँ कहाँ हुन्छ, ठाउँहरू कहाँ कहाँ छ, जस्तै हाम्रो एउटा यो प्रहरीको ब्यारेक पनि रहेछ बनाउँदै गरेको, त्यसमा पनि हामीले हेरेको अवस्था छ। त्यसमा पनि कस्तो हुन्छ भनेर त्यसको पनि हेर्दैछौँ।
केही वडाध्यक्षहरूले आफ्नो वडा आफै बनाउने घोषणा गरेका छन्। पोखरा महानगरपालिका 13 नम्बर वडा कार्यालयको भवन स्थानीयको सहयोगमा वडा आफैले पुनर्निर्माण गर्ने भएको छ। वडाध्यक्ष किरण बरालले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो वडा बनाउने अभियानमा जुट्न सबैलाई आह्वान गर्नुभएको हो। पोखरा बाह्रका अध्यक्ष सन्तोष बास्तोलाले पनि दुःखको समयमा साथ दिन आग्रह गर्नुभएको छ। पोखरा 12को वडा कार्यालय पनि जलेर पूर्ण रूपमा नष्ट भएको छ। वडा कार्यालयहरू सरसफाइमा स्थानीयहरू नै जुटेका छन्। पोखरा 5को वडा कार्यालय पनि स्थानीयले सरसफाइ गरेका छन्।
24 गते भएको यो जेनजी युवा भाइ बहिनीहरूले गरेको जुन कार्यक्रममा केही व्यक्तिहरू आएर वार्ड नम्बर 5को कार्यालय पनि तोडफोड गरेर आगजनी गर्ने काम भएको छ। यसलाई हामीले भित्र पूर्ण रूपमा नै कागजपत्र लगायत त्यहाँभित्र रहेका सबै सेवाका कामहरूलाई पूर्ण रूपमा 100% क्षति भएको छ भने स्ट्रक्चर बाहेक अरू केही पनि बचेको छैन। यस घटनाप्रति खेद प्रकट गर्न चाहन्छु र यो सार्वजनिक सम्पत्ति, यो साझा हामी सबैको दायित्व, यसको संरक्षण गर्ने कुरा पोखरा महानगरपालिका वार्ड नम्बर 5को आह्वानमा आज आम वाडावासीलाई हामी आह्वान गरेर यसको सरसफाइ गर्ने काम गरेका छौँ। उत्साहजनक रूपमा वाडावासीहरू आउनुभएको छ, सरसफाइ काममा जुट्नुभएको छ।
जेनजी आन्दोलनका क्रममा मंगलबार सुरुवातमा पोखरा महानगरपालिकाको कार्यालयमा तोडफोड र आगजनी गरिएको थियो। त्यसपछि क्रमशः पोखराका विभिन्न वडा कार्यालयहरूमा तोडफोड र आगजनी गर्दै क्षति पुर्याइएको थियो। तोडफोड र आगजनीबाट पोखरा महानगरपालिका मात्रै 1 अर्ब रुपियाँभन्दा बढीको क्षति भएको महानगरको अनुमान छ। सागरराज तिमल्सिना, पोखरा।